छातीमा समेत तपाईँले चाहिँ पृथ्वीनारायण शाहको चाहिँ टाटो खोप्नु भएको छ। पक्कै पनि थोरै देखाउनु मिल्छ? दर्शकबिनहरू देख्न सक्नुहुन्छ, तपाईँ चाहिँ पृथ्वीनारायण शाहको एउटा देशभक्त हो, पृथ्वीनारायण शाहलाई हामीले पनि मान्नुपर्छ होइन।
62-63 आन्दोलनमा, त्यो आन्दोलनमा राजालाई हटाउनु पर्छ भनेर आन्दोलन थिएन। त्यो आन्दोलन देशको धर्मनिरपेक्षता हटाउनु, धर्मनिरपेक्षता लान्नुपर्छ भनेर गरेको आन्दोलन थिएन। त्यो आन्दोलन समृद्ध नेपाल निर्माण गर्नुपर्छ, केही राजाका कमी कमजोरीहरूलाई सच्याएर राजालाई यथावत राखेर देशलाई क्रान्तिकारी, देशलाई आर्थिक उन्नति समृद्धितिर लानुपर्छ भनेर आन्दोलन गरेका थियौँ। तर ठिक बावजुद 12 बुँदे सम्झौता पनि भएको थियो, त्यसलाई उल्लङ्घन गर्दै तपाईँको ठिक विपरीत मध्यरातमा राजसत्तालाई पाखा लाउने काम गर्यो, धर्मनिरपेक्षता लाद्ने काम गर्यो। देशमा राजसत्ताको आवश्यकता छ। पृथ्वीनारायण शाहको वंशजको आधारमा शाहवंशी शासन लागू गर्नुपर्छ भनेर हामी उफ्रेका हौँ। महारानी बनेर आफूले आफूलाई सर्वहारा ठानेर 1 करोडको यस्तो कोरोनाको बिगबिगिरहेको अवस्थामा एक छाक खाना नपाएर यो लकडाउन पालना गरेर बस्नुभएका सम्पूर्ण गरिब जनताहरू एक छाक खाना नपाएर आत्महत्या गर्ने सबभन्दा बढी छ अहिले नेपालमा। त्यसको नियन्त्रण नगरिकन उहाँहरूलाई कार्पेट किन्न हतार भयो।
दर्शकबिनहरू, यतिखेर आज हाम्रो माझमा नगेन्द्र देउजा हुनुहुन्छ, वीर गोर्खाली अभियानका प्रमुख पनि उहाँ हुनुहुन्छ। अनि आज माइती घरमा आउनु भएको रहेछ। विशेष गरी उहाँहरूको अभियान भनेको राजा आउनै पर्छ भन्ने उहाँको एउटा मान्यताका साथ अनि छातीमा समेत उहाँले राजाको तस्बिरको एउटा टाटो समेत उहाँले लगाइराख्नु भएको छ। यस विषयमा थोरै कुराकानी गर्नका लागि उहाँसँग जोडिने कोसिस गरेका छौँ। सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ नगेन्द्रजी।
नमस्कार, धन्यवाद।
माइती घरमा आउनु भएको रहेछ। माइती घरमा त आज मात्र पनि होइन, हिजो अस्तिका दिनमा पनि आउनु भएको थियो, देखिरहेको थियो। के का लागि आउनुभएको सुरुमा यस बारेमा?
म यो सुरुमा के का लागि भन्दा पनि अहिले जुन एमसिसी नेपालभित्र जुन ल्याउने काम गरिएको छ, प्रस्ताव गरेर यसलाई पनि पास गर्नुपर्छ भन्ने केही नेताहरू लागि पर्नुभएको छ र नेपाललाई फेरि सिमाना विवादमा जुन भारतीय विस्तारवादको चङ्गुलमा फसेर नेताहरूले सिमाना पनि मिचिएको अवस्थामा हामीले दुई किसिमकैलाई विरोधको आह्वान गर्दै हामी आज माइतीघर मण्डलमा उपस्थित भएका छौँ। तसर्थ यति मात्र होइन कि तपाईँको त्यहाँ जुन दलित नमराज विक मात्र होइन, त्यहाँ तपाईँको केही साईहरू, केही ठकुरीहरू पनि मृत्यु भएको अवस्थामा तमाम साथीहरूले पनि त्यहाँ न्याय पाउनुपर्छ भनेर हामी माइतीघर मण्डलमा उभिएर आज विरोध प्रदर्शन गरेका।
तपाईँले यो आवाज उठाउँदै गर्दाखेरि कहिलेकाहीँ यसै विषयमा चाहिँ लफडा हुने गर्छ नि विभिन्न सङ्गठनहरूसँग, होइन? यो चाहिँ के हो?
यो चाहिँ नबुझेर हो। के नबुझेर हो भन्दाखेरि म पहिलो तपाईँलाई भन्छु, लफडा होइन यो। यो कतिपय साथीहरूले बुझ्नुहुन्न भने केही साथीहरू राजनीतिक पार्टीमा पनि हुनुहुन्छ, ठिक छ, राजनीतिक पार्टीमा भए तापनि आफ्नो नेतालाई खबरदारी गर्ने मञ्च हो यो, गर्न सक्नुपर्छ।
हजुर,
तर केही साथीहरूले आफ्नो नेतालाई केही नभनिकन एमसिसीलाई मात्र उहाँले आवेशमा गाली गर्नुहुन्छ अनि भन्नुहुन्छ हाम्रो नेता। अनि केही साथीहरूले बाबुराम भट्टराईको कुरा गर्यो भने बाबुराम भट्टराईका पक्षका साथीहरूले लफडा गर्न खोज्नुहुन्छ। अनि केही केपी शर्मा ओलीको पक्षले केपी शर्मा ओली मुर्दाबाद भन्यो भने त्यो साथीहरूले लफडा सिर्जना गरिराख्नु भएको अवस्था, त्यो अवस्थामा हामीले छुटाउने मात्र काम गरेका थियौँ, अन्यथा यसलाई केही न।
जस्तो तपाईँ चाहिँ अब राजा आउनै पर्छ भन्ने पक्षमा हुनुहुन्छ होइन?
हजुर
छातीमा समेत तपाईँले चाहिँ पृथ्वीनारायण शाहको चाहिँ टाटो खोप्नु भएको छ। पक्कै पनि थोरै देखाउनु मिल्छ?
हजुर हो,
दर्शकबिनहरू देख्न सक्नुहुन्छ, तपाईँ चाहिँ पृथ्वीनारायण शाहको एउटा देशभक्त हो, पृथ्वीनारायण शाहलाई हामीले पनि मान्नुपर्छ होइन? तर चाहिँ तपाईँले जस्तै अहिले पछिल्लो समयमा राजा एकचोटि चाहिँ गइसकेपछि अब एकचोटि चाहिँ जस्तै गइसकेको मान्छे फर्केर आउँछ भन्ने तपाईँलाई विश्वास लाग्छ?
हामी विश्वास भएरै आएका हौँ। अहिले नेपाली जनताहरूको घरमा गएर हेर्नुहोस्, नेपाली जनताको मन मुटुमा हेर्नुहोस्, जसरी अहिले पहिला व्यवस्था हामीले परिवर्तन, जसरी आन्दोलनमा हेर्नुहोस्, पहिलाको 62-63 आन्दोलनमा, त्यो आन्दोलनमा राजालाई हटाउनु पर्छ भनेर आन्दोलन थिएन। त्यो आन्दोलन देशको धर्मनिरपेक्षता हटाउनु, धर्मनिरपेक्षता लान्नुपर्छ भनेर गरेको आन्दोलन थिएन। त्यो आन्दोलन समृद्ध नेपाल निर्माण गर्नुपर्छ, केही राजाका कमी कमजोरीहरूलाई सच्याएर राजालाई यथावत राखेर देशलाई क्रान्तिकारी, देशलाई आर्थिक उन्नति समृद्धितिर लानुपर्छ भनेर आन्दोलन गरेका थियौँ। तर ठिक बावजुद 12 बुँदे सम्झौता पनि भएको थियो, त्यसलाई उल्लङ्घन गर्दै तपाईँको ठिक विपरीत मध्यरातमा राजसत्तालाई पाखा लाउने काम गर्यो, धर्म निरपेक्षता लाद्ने काम गर्यो। मात्र हरियो डलरमा बिक्री भएर पश्चिमी मुलुकमा का केही व्यक्तिहरूको प्रबलनमा परेर आम नेपाली जनताहरूलाई भेडा जस्तो बनाएर यो देशबाट मेरुदण्ड हटाउने काम गर्यो। जसरी घर बनाउनु अगाडि जग बलियो हुन्छ नि, त्यो जग नेपालको जग भनेको राजसंस्था सहितको हिन्दू अधिराज्य नेपाल, अखण्ड नेपाललाई भत्काउने काम यी सरकारले गरेको हुँदा हामी यो विरोधमा उत्रेका छौँ।
जस्तै राजा आइसकेपछि त फेरि जनताहरू यसरी बोल्न त पाउनुहुन्न होला नि, तपाईँले अहिले यस विषयमा चाहिँ सोच्नु भएको छैन? जस्तै अहिले तपाईँ बोलिराख्नु भएको छ होइन, जसरी चाहिँ अहिले तपाईँले यो गणतन्त्रवादीहरूको विरोध गरिराख्नु भएको छ, तर राजा आइसकेपछि कुनै समयमा चाहिँ राजाको त्यस्तो केही गल्ती भएको खण्डमा, गल्ती त तपाईँको विचारमा पक्कै पनि हुन्न होला, गल्ती भएको खण्डमा तपाईँ यसरी खबरदारी गर्न त पाउनुहुन्न होला नि?
हामी गर्छौँ। हामी राजाको मात्र अन्धभक्त भएर हिँडेका होइनौँ। हामीले देशमा राजसंस्थाको आवश्यकता छ, पृथ्वीनारायण शाहको वंशजको आधारमा शाहवंशी शासन लागू गर्नुपर्छ भनेर हामी उफ्रेका हौँ। भोलि कदाचित राजसंस्था फर्कियो भने राजाको संस्थाको विरोध गरेका छैनौँ हामीले। हामी के भन्छौँ भने राजाले पनि केही कमी कमजोरी गर्नुभयो भने हामी त्यसको विरुद्ध पनि हामी अभियसली नेपाली जनताको हक हितको निमित्त फेरि हामी उहाँको विरोधमा पनि आन्दोलन गर्छौँ।
तपाईँलाई विश्वास छ अझै पनि तपाईँले ढुक्क साथ भन्न सक्नुहुन्छ राजा फिर्ता हुन्छ नै भन्न सक्नुहुन्छ?
हामी सक्छौँ। धेरै माध्यमहरू भइसक्यो, धेरैले होइन, अहिले तपाईँ खुलेर लागेको छैन नेपाली जनताहरू।
तर धेरैले त विश्वास गरेका छैनन् नि।
गाउँ गाउँमा गएर हेर्नुहोस्, काठमाडौँ सहर मात्र होइन, तपाईँ मेचीदेखि महाकाली हेर्नुहोस्, नेपाली जनताहरू त्रसित भएर बसेका छन् यो व्यवस्थाको विरुद्धमा। यो व्यवस्थाले गर्दाखेरि आज नेपाल नरहने अवस्था भइसकेको छ। तसर्थ आम नेपाली जनताहरू आज भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने आज महारानी जस्तो महारानी बनेर आफूले आफूलाई सर्वहारा ठानेर 1 करोडको यस्तो कोरोनाको बिगबिगिरहेको अवस्थामा एक छाक खान नपाएर यो लकडाउन पालना गरेर बस्नुभएका सम्पूर्ण गरिब जनताहरू एक छाक खान नपाएर आत्महत्या गर्ने सबभन्दा बढी छ अहिले नेपालमा। त्यसको नियन्त्रण नगरिकन उहाँहरूलाई कार्पेट किन्न हतार भयो। अनि काठमाडौँमा रहेका तमाम रोजगारमा बस्नुभएका, तमाम आफ्नो व्यवसाय गरिराख्नुभएका साथीहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु, अब खोल्न पाउनुपर्छ, सरकारले खोल्नको निमित्त पहल गर्नुपर्छ। किनकि तपाईँको हेर्नुहोस् अहिले के छ भने कर तिर्नुपर्छ भनेर सरकारले निर्देशन गरिसकेको छ। अनि घरमा बस्ने आफ्नो व्यवसाय कल कारखाना उद्योग खोल्न नपाइकन कसरी कर तिर्न? त्यही 1 करोड किन्नको निमित्त, त्यही कार्पेट किन्नको निमित्त अब पैसा नभएर कर तिर्नको लागि आह्वान गरेको हो त यो सरकारले। तसर्थ यी एवाद कुराहरू, यी थुप्रै कुराहरूमा राजसंस्थाको
तर यही सरकारको तपाईँले यति विरोध गरिराख्दाखेरि कुनै कुनै काम त राम्रो पनि त गरेको छ नि।
तपाईँले त्यतिखेर हटायो नहटायो त्यो विश्लेषण आफ्नो ठाउँमा छ। तर म के भन्न चाहन्छु भने त्यतिखेर कुन कारणले हटायो, के कारणले, विश्लेषणहरूले आफ्नो धारणामा दिनुभएको छ। त्यो बेलामा महेन्द्र सरकार र नेहरूको बिचमा जुन वार्तालाप भएको थियो, त्यहाँ सैनिक लहर राख्न दिनुहोस्, हामीलाई केही भूमि दिनुहोस् भनेर हामीले नेपालको नक्सा दिएको होइन, हाम्रो नेपाल भूमि उहाँहरूलाई बेचेको होइन।
तपाईँले चाहिँ यसलाई चाहिँ के भन्नु,
त्यतिखेर चिनको र नेपाल भारतको युद्ध हुँदाखेरि हामीलाई एउटा केही ठाउँ दिनु, जसरी चिन यो हतियार जसरी यो सैनिक यताबाट आउँछ भन्दाखेरि त्यसरी महेन्द्र सरकार र तपाईँको नेहरूजीको वार्तालाप भएपछि त्यहाँ पूर्ण रूपमा सैनिक राखेको हो। त्यसलाई टेकेर भारतले अहिले हाम्रो भूमि हो भन्ने मात्र खोजेका हो। राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने आज नेपाली तपाईँले केपी शर्मा ओलीज्यूको कुरा गर्नुहुन्छ, उहाँले लहर राखेको पहिलो पटक प्रधानमन्त्रीले त्यो सिमानामा लहर, यो गलत कुरा हो भनिसके विभिन्न तपाईँको विश्लेषकहरूले, विभिन्न राजनीतिक कर्मीहरूले। यो पहिलो पटक होइन, पहिला नै माओवादीको जनयुद्धभन्दा पहिला अगावै नै त्यो सिमानामा हाम्रा नेपाली प्रहरी दाजुभाइहरू हुनुहुन्थ्यो, जसको बावजुद ब्याग हट्ने काम हाम्रै यी पुष्पकमल दाहालको नेतृत्वमा जन्मेको आतङ्ककारीले गर्दाखेरि त्यो सिमानाबाट आफ्नो ज्यान जोगाउनको निमित्त बाध्य भएर फिर्ता भएको। तसर्थ म के भन्न चाहन्छु, केपी शर्मा ओलीजी होइन पहिलो व्यक्ति जो त्यो सिमानामा राखेर नेपाली सैनिक राख्ने काम गरेका थिएनन्। पहिला नै राजाको पालामा त्यो सिमानामा हाम्रा नेपाली दाजुभाइ सैनिकहरू राख्ने काम पहिले नै भएको थियो।
जस्तै यस्तै कुरा गरिरहँदाखेरि होइन, सरकारले चाहिँ पछिल्लो समयमा जसरी यो करका कुराहरू गरिरहेको छ, यदि चाहिँ नेपालमा यो समयमा जुन अहिले यति भोकमरी लागेको छ नेपालमा होइन, यो जुन लकडाउनले गर्दाखेरि यो कोरोना भाइरस विश्वव्यापी रूपमा जोखिममा परिराखेको बेलामा चाहिँ राजा भएको भए अहिले कर माग्थेन होला?
मलाई लाग्छ उहाँले त 1 करोड रुपियाँ दिनुभयो, 2 करोड रुपियाँ दिनुभयो।
उहाँ त राहत स्वरूप दिनुभयो, तर उहाँ चाहिँ जस्तै
राहत स्वरूप सरकारले दिएको त्यो राहतको दुरुपयोग गरियो। खोइ त आज त्यो राहत सरकारले दिनुभएको राहत अझै राज संस्था रहेको थियो भने हामी गचगचाउँथ्यौँ उहाँलाई, उहाँले गर्नुहुन्थ्यो। हामीलाई थाहा छ उहाँले राष्ट्रपति आफ्नो जनता भोक भोकै मर्न दिनुहुन्न भन्ने हामीलाई 100% हामीलाई थाहा छ कि राजालाई जनताको माया छ, अहिले पनि माया छ, सदैव रहनेछ भनेर हामीलाई प्रण रहेको छ र हामीलाई विश्वास रहेको छ। यो सरकारले जनताको निमित्त कुनै काम गरेको छैन। तसर्थ म सरकारलाई च्यालेन्जको रूपमा रहन सक्छु। तपाईँले नेपाली जनताको भोक पेटमा लात हानेर तपाईँहरू भ्रष्टाचारमा चुङ्गुल बनेर गरिब जनतालाई मार्ने काम गर्नुभएको छ। अनि त्यही गरिब जनतालाई तपाईँको त्रसित बनाउने, कोरोना लाग्यो यति मान्छे मर्यो मर्यो भनेर तपाईँहरू त्रसित बनाउने काम गर्नुभएको छ। अनि लकडाउनको उल्लङ्घन गर्न पर्ने बाध्य बनाउनु भएको छ। कर लिएपछि तपाईँको व्यवसाय खोल्न पाउँछै पर्दैन। त्यो किसिमले गर्दाखेरि व्यवसाय खोल्न पर्छ भनेर व्यवसाय गर्न पाउनुपर्छ भनेर म सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण सरकारका पक्षहरूलाई नै आह्वान गर्न चाहन्छु।
अन्तिममा के भन्नु छ तपाईँलाई चाहिँ के भन्नु छ? जस्तै चाहिँ पछिल्लो समय जस्तै तपाईँ एमसिसीको विरुद्धमा आइराख्नु भएको छ होइन, यो एमसिसीको चाहिँ जस्तै पहिला नै यो ल्याइएको थियो एमसिसी होइन, बिचमा यसलाई रोकेर आइएको थियो र अहिले पनि फेरि रोकेर फेरि त्यसलाई चाहिँ ब्यालेन्समा राखि जस्तै पेन्डिङमा राखिन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यो पेन्डिङमा लाग्छ जस्तो मलाई लाग्दैन,
के सरकारले पारित गर्ला?
पारित गर्छ जस्तो लाग्छ। हेर्नुहोस्, किनभने उनीहरू पैसा खाइसके, यिनीहरू डलरमा सुतिसके, डलरमा बिक्री भइसके, आफ्नो आमालाई बेचेर आफ्नो छोरी बेटी तपाईँको श्रीमतीलाई गहना किनिसके। यस्तो किसिममा यो सरकार फसिसक्यो। देश बनाउँछु भने त्यो तपाईँको केपी शर्मा ओलीले देश त पहिला नै बडा महाराज सरकार पृथ्वीनारायण शाहले बनाउनु भएको मुलुक हो यो। उहाँले त देश बनाउँछु भनेर आज सिरिया र सोमालिया बनाउँछु भनेर आम नेपाली जनतालाई नारा दिएर झुक्काएर सिरिया र सोमालिया बनाउन खोज्दै हुनुहुन्छ। देश त पहिला नै पृथ्वीनारायण शाहले बनाउनु भएको मुलुक हो, कसरी देश बनाउने? अब हामीले त आर्थिक समृद्धितिर लानुपर्ने थियो देशलाई, तर उहाँले आज एमसिसी पारित गराएर देशलाई रणभूमिको मैदान बनाएर नेपाली जनतालाई अमेरिका सैनिक ल्याएर छातीमा लात हानेर धरती मातालाई छातीमा लात हान्ने काम यो सरकारले गर्न खोज्दैछ,
भनेपछि तपाईँलाई चाहिँ पुरा विश्वास छ यो सरकारले एमसिसी पारित गर्छ।
गर्छ, लागिसक्यो।
अनि तपाईँहरू यसरी करार
हेर्नुहोस्, यो सरकार मात्र होइन यसमा लागि परेको, यसमा विपक्ष प्रतिपक्ष पनि लागेको छ।
प्रतिपक्षी पनि लागेको छ, प्रतिपक्षी पनि लागेको छ त मान्ने जस्तै चाहिँ सरकारले पारित नै गर्छ भने तपाईँलाई विश्वास भयो, तपाईँहरू यसरी कराएर चाहिँ के फाइदा भयो त?
अनि तपाईँले हामी आम नेपाली जनताहरू जसरी यो दुई तिहाई सरकार त यो सरकारले मात्र गरेको होइन नि, यो सरकार आफैले मात्र यो सरकार बनाएको होइन नि, आम नेपाली जनताले बनाएको सरकार हो। आम नेपाली जनताहरू जागरुक हुनको निमित्त हामी यो माइती घर मण्डलबाट तपाईँको टेलिभिजन मार्फत हामीले सचेत गराउन जरुरी भएर ठानेर हामी आएका छौँ। हामीलाई साथ दिनौ। हामी कुनै पदको निमित्त होइन, हामीले कुनै राष्ट्रघातको निमित्त हामी अगाडि बढेका छैनौँ। पहिला त देश बचाउन जरुरी छ। होला तपाईँहरू गणतन्त्रको साथमा हुनुहुन्छ होला, होला म राजाको पक्षमा, राजतन्त्रको पक्षमा होला, यो दुईटालाई यथावत राखेर देश बचाउनको निमित्त सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई हामी हार्दिक आह्वान गर्न चाहन्छौँ। अब तछाड मछाड गर्ने बेला भएन यो। यो बेला भनेको आफ्नो आमाको रक्षा गर्नको निमित्त, आफ्नो मातृभूमिको रक्षा गर्नको निमित्त माइतीघर मण्डलमा उपस्थित हुन सम्पूर्ण काठमाडौँमा रहनुभएका सम्पूर्ण नेवारी दाजुभाइ तथा दिदीबहिनीलाई पनि म हार्दिक आह्वान गर्न चाहन्छु। साथसाथै मेचीदेखि महाकालीसम्म छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पनि हार्दिक आह्वान गर्न चाहन्छु। आफ्नो जिल्लाबाट उठौँ, देश बचाउनको निमित्त उठौँ, पार्टीको झन्डाभन्दा माथि उठेर चन्द्र र सूर्य झन्डा बोकेर आफ्नो मातृभूमिको रक्षा गर्नको निमित्त म हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु। यो मेरो बोलीलाई सुनिदिनु न, मनन गरिदिनु न, देशप्रति चासो र चिन्ता लिन दिनु न म हार्दिक आह्वान गर्न चाहन्छु।
हस्, thank you so much समयको लागि है हजुरलाई।
धन्यवाद।
हस्।